ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म धरानको चर्चित सब्जि मन्डि को लाइनमा छु साथीहरू। म पनि एउटा फलफुलको बिरुवा किनेर अगाडि बढ्दैछु। सब्जि मन्डीको अवस्था के छ, कस्तो छ त यहाँको बजार व्यवस्थापन, फुटपाथ बजार व्यवस्थापन कस्तो गरिएको छ त साथीहरू, त्यसको पनि हल्का जानकारीमूलक भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनुहोला। अहिले धरान उपमहानगरपालिका वाडा नम्बर 9 पूर्णपथ सुनसरीमा छु साथीहरू। र अब म यता नर्सरीबाट सब्जि मन्डि लाइनतिर जाँदैछु साथीहरू। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। यहाँ तल खहरे खोला छ। सब्जि मन्डीको अवस्था के छ त हेरौँ साथीहरू। धरानको एकदमै फेमस सब्जि मन्डि। ल यहाँ चाहिँ बजारमा पाइने विभिन्न किसिमको साग सब्जी लगायतका चिजहरू पाइन्छ। आमामामा, ल मुढाको रिक्सा पनि चलिरहेछ। ल यसरी विभिन्न ठाउँबाट ल्याइएको लोकल कुखुराहरू पनि यहाँनिर पाउने गर्छ। विशेष गरेर धरानको विशेषता भनेको पहाडबाट आएको अर्ग्यानिक चिजहरू चाहिँ यहाँ पाइन्छ हैन। अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक फलफुल, पहाडको फलफुल, लोकल कुखुरा लगायतका चिजहरू यहाँ पाउने गरिन्छ। यस्तो छ अस्तव्यस्त रहने ठाउँ धरानको। अहिले साँझको 4 बजिसकेको छ। के छ त यहाँको ग्राउन्ड रियालिटी हेर्नुहोस् दर्शकवृन्द, प्रत्यक्ष रूपमा प्रसारण गर्दैछु भन्ने व्यक्ति ऋषि धमला अहिले चुनावी अभियानमा हुनुहुन्छ। भोट माग्दै उहाँ पनि स्वतन्त्र अथवा स्वतन्त्र होइन, सरी, केबाट हो उहाँ उठ्नु भएको छ है। ल यसरी डोको नाम्लो हात ह्यान्डिक्राफ्ट चिजहरू पनि यहाँ किन्न पाइन्छ। धरान स्पोर्ट्स सप रहेछ यहाँ अगाडि सब्जि मन्डी लाइनमा। डोको चिन्डो, ओहो गरङ्गो भयो त यो त। ल सब्जि मन्डी धरानको फेमस ठाउँबाट यहाँहरू सबैलाई स्वागत छ साथीहरू। अलिकति ल को को आउनुहुन्छ? हेलो, नमस्ते नमस्ते। कस्तो फ्रेन्डली है यहाँको मान्छेहरू। यहाँको मान्छेहरू चाहिँ एकदमै मैले फ्रेन्डली पाएँ साथीहरू। पश्चिमतिर अलिकति त्यस्तो पाइँदैन, पूर्वतिर चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ है साथीहरू। ल कोही पनि मान्छे पूर्व धरानतिर घुम्न आउँदै हुनुहुन्छ भने एकदम फ्रेन्डली मान्छे साथीभाइहरू भेट्न सक्नुहुन्छ। ल मेन सब्जि मन्डी बजारमा म पुगेँ। यहाँ चाहिँ सवारी साधनको लागि रिक्सा, टेम्पो, रिक्सा होइन सरी, के भन्छ, सफारी अटोहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ चर्चित पक्का सब्जि मन्डी लाइन, विभिन्न तरकारी, ल तरकारी बजार, धरानको तरकारी बजारको अवस्था यस्तो छ। यताभित्र पनि एकचोटि म जानेछु। ल धरानको सब्जि मन्डीको तरकारी बजार पहिलोचोटि जिन्दगीमा भिजिट गर्दैछु। यस्तो छ। ल आलु सालु तरकारीहरू किन्नका लागि यहाँतिर सबैजना आउने गर्नुहुन्छ है। ल म चाहिँ यसरी एहे एहे एहे, तरकारी बजारमा ठोकिन्छ है साथीहरू, टाउको ड्वाङ ड्वाङ फेरि। ल यसरी, ल ल, धरानको सब्जी मन्डी बजारबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ साथीहरू। अर्ग्यानिक भिडियो आउँछ, अर्ग्यानिक कन्टेन्ट आउँछ। ल यस्तो छ, पहाडकोदेखि लिएर तराईको सामानहरू यहाँ उपलब्ध हुन्छ साथीहरू, चिनेर किन्नु पर्यो। ल एकदमै अस्तव्यस्त सब्जी मन्डी, धरानको चर्चित सब्जी मन्डी। ल रायो सागदेखि लिएर ल हरियो मकै, दालचिनी, चामल सबै चिजहरू पाउने ठाउँ भनेको सब्जी मन्डी हो साथीहरू। ल यस्तो छ। ल ल 100मा 2 किलो लसुन रे, 100मा 2 किलो, 100मा 2 किलो। ल ओहो सय सय सय, कति हो कति? 200मा। ल 200मा लुगा फ्री। ल आमामामा, सरकारको त ब्रेक फेल छ, साइड लाग्नु रे। 100मा 100मा 200मा। ल यस्तो छ है नेपालको बन्द व्यापार धरानमा सब्जी मन्डीमा सब्जी व्यापारदेखि लिएर चटपटे, पानीपुरी, झालमुरी, आलु निम्की सबै किसिमको पाइन्छ साथीहरू। ल उहाँहरू तपाईँहरू के को हेल्प हो? सेवा नै धर्म हो।
हजुर, अनाथ नानीहरूको लागि हो।
के को लागि हो यो? कहाँबाट?
हामी चाहिँ अहिले इटहरीबाट आएको हजुर, हामी स्टुडेन्टहरूले प्रोजेक्ट गरेको हो त्यसैले।
इटहरीबाट? अँ अँ ए ए ए ल धन्यवाद है, म नि हालिदिनु पऱ्यो अलिकति। ल
हुन्छ।
ए खै त पर्सै छैन त। इटहरीबाट?
हजुर,
कुन संस्थाबाट के हो?
यो चाहिँ सद्भावना सेवा नेपाल हो। हामी स्टुडेन्टहरूले भोलिन्टियर गरेको हो यो चाहिँ।
हो ए ल ल 100 रुपियाँ हालिदिएँ।
हजुर, हाम्रो प्रोजेक्ट हो। हस्, thank you दाजु।
ल सानो बालबालिकाहरूको लागि होइन कि कस्तो अनाथ बालबालिकाहरूको लागि होइन?
हजुर,
कुन संस्था अनाथ बालबालिकाको?
सद्भावना सेवा नेपाल।
सद्भावना सेवा नेपाललाई ल 100 रुपियाँ सहयोग गर्ने अवसर पाइयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। ल thank you so much. Sadbhavana Nepal एउटा के भन्छ यो, के भन्छ अनाथ बालबालिका लाई सहयोगार्थ उहाँले डोनेसन बक्स लिएर त्यहाँ बस्नु भएको रहेछ। अघि पनि देखेको थिएँ, अहिले म फर्किँदा पनि त्यहाँ छ। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई 100 रुपियाँ सहयोग गरेको छु साथीहरू। यसरी आफूले सक्ने चिज सक्ने ठाउँबाट आफूले सहयोग गर्न सकिन्छ। सक्नेले सहयोग गरौँ, नसक्नेले विरोध नगरौँ। ल सब्जी मन्डी परिसर म पार गरेर अगाडिपट्टि आउन लागेँ साथीहरू। अब यता ठ्याक्क यो सब्जी मन्डी सकेपछि चाहिँ भानु चोक आउँछ, धरानको बस स्ट्यान्ड, पुरानो बस स्ट्यान्ड नै हो, अहिले यथार्थ रूपमा चलिरहेछ। नयाँ बस पार्क भने अलिक तल नयाँ सञ्चालन गर्न लागि छ साथीहरू। यहाँ चार पाङ्ग्रे गाडीलाई यसरी निषेध गरिएको छ। ल यो चाहिँ भानु चोक हो, धरानको चर्चित भानु चोक। यहाँ चाहिँ प्रत्येक बिहिबार श्रमदान अभियानबाट सरसफाइ पनि गर्नुहुन्छ जनस्तरबाट। र यसरी फुटपाथ व्यवसायीहरूले पनि साँझ पख भने यहाँनिर व्यवसाय गर्नुहुन्छ। अहिले भने बाइक पार्किङहरू गरिएको छ। यहाँनिर भने साँझतिर भने फुटपाथ व्यवसायीहरू आउनुहुन्छ। र यतातिर भने यसरी अहिले चलिरहेको छ। फुटपाथ व्यवसायीले पनि व्यवसाय चाहिँ गर्न पाउनुपर्छ भन्ने चाहिँ सबैले सोच्नुपर्छ साथीहरू। ठुलो व्यापारी मात्रै व्यापारी होइन, सानो सानो व्यापार गर्नेहरूले पनि व्यापार गर्न पाउनुपर्छ हो। यसरी धरानको अस्तव्यस्त सब्जी मन्डीबाट म अहिले यतापट्टि आएको छु। धरानको चर्चित घन्टाघर, जुन चाहिँ हङकङमा भएको घन्टाघरबाट चाहिँ प्रेरित भएर बनाइएको एउटा घन्टाघर छ यहाँ।
यहाँ चाहिँ झन्डा,
मालिक बजारमा आयो, लाउनेले चाल पायो, नलाउने रातभरि कनायो, छटपटेर बसिरह्यो। आउनुहोस्, लगाउनुहोस्, लागेको पैसा लाग्दैन।
ल यहाँ चाहिँ जडीबुटी आयुर्वेदिक रहेछ। र यहाँ चाहिँ यसरी कस्तो मजाले झन्डाहरू पनि ल राखिएको पाइयो धरानको भानुचोकको घन्टाघरको अगाडिपट्टि। यहाँ चाहिँ केही सर्टेन टिकट काटेर चाहिँ माथि घन्टाघरको टुप्पामा गएर चाहिँ धरानलाई सामान्य रूपमा अवलोकन गर्न सकिन्छ साथीहरू। ल धरानको घन्टाघर यस्तो छ। यहाँ एउटा मन्दिर पनि रहेको छ, श्री गणेश मन्दिर रहेछ, धरान 2 नम्बर वार्ड पर्ने रहेछ। यसरी चाहिँ यो धरानमा चाहिँ यस्तो विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो पिता पुर्खाको नाममा चाहिँ यसरी विभिन्न चौतारादेखि लिएर यस्तो चौतारीहरू चाहिँ बनाउने गर्नुहुन्छ। उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ डोनेसन गरेर बनाउने गर्नुहुन्छ। यहाँबाट टिकट काटेर छिर्न सकिन्छ। धरान बिना टिकट प्रवेश निषेध भनिएको छ। ल यसरी धरान भानुचोकको अस्तव्यस्त बजारलाई चाहिँ व्यवस्थापन गरेको पाइन्छ साथीहरू। ल यहाँ के गर्दै हुनुहुन्छ? के हो यो?
हाम्रो नानी स्टुडेन्ट अफ इयर भन्ने कार्यक्रममा गएकी छिन् होइन, अनि टप 5मा पुगेकी छिन् होइन।
को रे?
सामना खनाल धरानको चेली,
के रे? के प्रतियोगिता?
Student of the year भन्ने।
Student of the year.
हजुर हजुर।
ए बिहान उता ग्रिन टीमा पनि जानुभएको थियो?
हजुर हजुर हजुरलाई मैले देखेको थिएँ।
ए खै, ए तपाईँ हुनुहुन्थ्यो, खै त उहाँ चाहिँ?
नानी अहिले घरमा।
नानी घरमा छिन्।
ए ल thank you. उहाँको नाम के हो? ल के गरिदिनु पर्यो?
सामना खनाल।
यो चाहिँ भोटको लागि हामीलाई सहयोगको लागि हिँडेको हो।
अँ
हजुरले पनि सहयोग गरिदिन सक्नुहुन्छ।
ल भन्नुहोस्, अरूले कसरी सहयोग गर्नु सक्नुहुन्छ अनलाइनबाट?
हाम्रो चाहिँ यो
कसरी भोट गर्न सक्नुहुन्छ?
खल्ती एप्सबाट भोट
खल्ती एप्सबाट एउटा भोटको 10 रुपियाँ हो।
अँ अँ
अनि जति पनि भोट गर्न मिल्छ, जति पनि गर्न मिल्छ एउटा मोबाइलबाट।
अँ अँ अँ
हजुरहरूले हाम्रो धरानको चेलीलाई जिताइदिनु होला भोट गरेर।
कहाँ कहाँको छ यो? नेपालभरि हो कि धरानको मात्रै हो?
नेपालभरिबाट टप 5मा पर्न सफल भएको
नेपालभरिको हो।
स्टुडेन्ट अफ the year
हजुर।
हजुर।
कुन स्टुडेन्ट?
यो इमानुएल स्कुलको यो चाहिँ स्टुडेन्ट अफ इयर चाहिँ नाम हो, त्यो भोइस अफ नेपाल भनेर जस्तो नाम मात्र हो, स्कुलले गराएको होइन के।
अँ अँ अँ
यो चाहिँ रेखा थापा, राई समालहरू जज हुनुहुन्छ।
अँ अँ
यसमा चाहिँ विभिन्न क्याटेगोरीको हुनुहुन्छ।
अँ
हाम्रो नानी चाहिँ एक्टिङबाट परेको छ।
त्यो एक्टिङको हो।
ए एक्टिङ।
हजुर।
ए ल thank you Samana Khanal. ल ल धन्यवाद।
हजुरले पनि केही सहयोग गरिदिनुहुन्छ दाइ?
मैले भर्खर त्यहाँप्रति नै सहयोग गरेर आएको, ठिकै छ, अरूले गर्नुहुन्छ होला, म यहाँबाट सहयोगको अपिल गर्दछु।
हजुर।
ल सामना खनाल भन्ने हुनुहुँदो रहेछ यहाँ स्टुडेन्ट अफ the year कन्टेस्टेन्टको लागि धरानबाट, सामु इमानुएल स्कुल धरान 17बाट उहाँलाई चाहिँ ल खल्ती एप्सबाट पनि भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। ल टप 6मा पर्नु भएको रहेछ। ल बधाई छ तपाईँलाई, thank you so much. ल उहाँहरूले यो काम गरिरहनु भएको छ। म भने फिल्ड रिपोर्टिङ जस्तो गरेर हिँडिरहेको छु साथीहरू धरानको भानुचोकमा।
यस मध्ये अहिले उनी यो प्रतियोगिताको उत्कृष्ट छमा पर्न सफल भएकी छिन्।
यतातिर एकदम अत्यधिक मात्रामा चाहिँ यो टेम्पो सफारीहरू चाहिँ चल्ने गर्दछ।
गायनमा रुचि रहने सामना यति बेला अभिनयको छिन्।
यहाँको एउटा विशेषता पनि हो र यसले गर्दाखेरि अलिकति धरानमा चाहिँ यातायातलाई चाहिँ अलिकति पर्यटकलाई चाहिँ अलिकति असहज जस्तो पनि हुन्छ, किनभने कुनै पनि ठाउँको रुटमा गाडी नचल्ने भएको हुनाले रिजर्भ गरेर जानुपर्ने अथवा टेम्पोमा चाहिँ गोटागन्तीमा जाँदाखेरि अलिकति महँगो पर्ने हुन जान्छ। यस विषयमा चाहिँ धरान उपमहानगरपालिकाले एउटा नगर यातायात चाहिँ चलाउनुपर्छ जस्तो देखिसकेको छु मैले, किनभने धरानमा नि अहिले अत्याधिक मात्रामा जनघनत्व बढिसकेको हुनाले त्यो आवश्यक देखिन्छ। ल धरानको भानुचोकबाट म अहिले यता बगरकोट जाने लाइनतिर आइसकेको छु साथीहरू। माछाभौडी चोकबाट चाहिँ मेरो घर जाने टेम्पो लाग्नेछ, त्यहाँसम्म आजको भिडियो रहनेछ साथीहरू। भिडियो सकिन लागेछ, हेर्दै गर्नुहोला, अचम्म खालको पनि भेट्न सकिन्छ हिँड्दै जाँदाखेरि। ल साथीहरू यस्तो खालको भइरहेछ है धरानको अस्तव्यस्त एरिया, काठमाडौँको न्यु रोड पुतली सडक जस्तो लाइनहरू यिनीहरू भनेको धरानको मुटु ठाउँ भानुचोक एरिया। र अहिले चाहिँ सब्जी मन्डी लाइनतिर जाँदैछु म। त्यहाँ हुँदै हाम्रो बगरकोट पनि जान्छ। बगरकोट चाहिँ धरानको ठमेल जस्तो हो। त्यहाँ चाहिँ विभिन्न किसिमको लाइभ म्युजिक रेस्टुरेन्ट पबहरू पनि पाइन्छ त्यहाँ।
साँझको समयमा राति 10-11 बजीसम्म रमाइलो तरिकाले आफ्नो समयलाई बिताउन सकिन्छ। यो एरियामा चाहिँ यस्तो किसिमले चाहिँ सवारी चापलाई चाहिँ व्यवस्थापन गरिएको छ ताकि यो आइरहेको टेम्पोहरू यो बाटो चाहिँ वान वे हो, यताबाट जानु मिल्दैन, उताबाट मात्रै आउन सकिन्छ साथीहरू। यताबाट उता जानको लागि तल अथवा मासतिरबाट जानु पर्यो। ल यस्तो छ, हेर्नुहोस् कति धेरै अटो सवारी साधनहरू पाउन सकिन्छ धरानमा। यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि रुटमा चाहिँ एउटा मिनी बस टाइपको अथवा माइक्रो बस चाहिँ सञ्चालन गर्यो भने नगर यातायात होइन, त्यसपछि चाहिँ एउटा पब्लिकलाई चाहिँ यातायात गर्नको लागि अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो विषयमा अब पहिलातिर पनि धरान उपमहानगरपालिकामा कुरा चाहिँ उठेको, तर त्यसलाई लागू गर्न सकेको छैन। यहाँनिर एउटा खोला अथवा योलाई चाहिँ पुरेर अथवा यो एउटा यस के भन्छ यसलाई बाउडीलाई चाहिँ यस्तो किसिमले यता माथि पुल बनाएर टक्क एउटा सानो एउटा पार्क जस्तो पनि बनाइएको छ। यहाँ पनि धेरै पर्यटकहरू अथवा यहाँको स्थानीयहरूले चाहिँ यहाँ बसेर पनि आफ्नो समय बिताउन सक्नुहुन्छ। म पनि अस्ति बसेको थिएँ, धेरै राम्रो छ। ल साथीहरू, म चाहिँ अब यहाँबाट टेम्पो लिएर जानेछु अथवा उता गोटागन्तीमा गाडी जान्छ होला। त्यही अनुसार आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्दै गर्नुहोला साथीहरू। मुख पनि लरबरिन्छ त हौ, भोक लागेर हो कि क्या हो।